स्थानीय तहको उपनिर्वाचन गैरदलीय बनाउने बारे राष्ट्रिय स्वतन्त्र पार्टीमा छलफल। बाढी पहिरोमा परे 236 जनाको मृत्यु, 10,000 बढी विस्थापित। आफ्ना अध्यक्षको बोली चौतर्फी ट्रोलको शिकार भएपछि एमाले महासचिव शङ्कर पोखरेलको भनाई, गैंडाज र डाँफेज जस्ता शब्दलाई अब स्थापित गर्नुपर्छ। नखुका बाढी पीडितलाई स्थानीयको ढाडस, दैनिक 300 जनालाई खाना खुवाउँछन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको प्रतिबद्धता, हवाई यातायातको भाडा दरलाई न्यायोचित बनाउनेछौँ। दशैं अशुभ हुने भएले जमरा राख्दैनन् बागलुङका माझी समुदाय। एक वर्षमा 3000ले लिए एनआरएन नागरिकता, 1866 जनाले त्यागे नेपाली नागरिकता। फिल्म खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारबाही गर्ने चेतावनी। प्रशोधित भैँसीको मासु नेपालबाट चीन निर्यातको तयारी। उपभोक्ताको गुनासो, महँगो दशैं, हरेक सामानमा बार्गेनिङ गर्नुपर्छ। विश्व ब्याङ्कको प्रतिवेदनले भन्यो, नेपालमा सबैभन्दा कम बजार प्रतिस्पर्धा, व्यवसाय बन्द हुने धेरै। अमेरिकामा हेलेन आँधीका कारण ज्यान गुमाउनेको संख्या 200 नाग्यो। बाइडेनले इरानी तेल साइटहरूमा इजरायली हमलाको सङ्केत गरेपछि तेलको मूल्य वृद्धि। गाजामा प्यालेस्टाइनको मृत्यु हुनेको संख्या 41,788 पुग्यो। र संयुक्त राष्ट्र प्रमुखद्वारा इजरायलमा इरानको मिसाइल आक्रमणको निन्दा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। स्थानीय तहको उपनिर्वाचनमा गैरदलीय उम्मेद्वार सघाउने बारे राष्ट्रिय स्वतन्त्र पार्टीमा छलफल भएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनमा गैरदलीय उम्मेद्वारबारे विकल्प खुल्ला राखेको छ। स्थानीय तहमा रिक्त रहेका 34 प्रतिनिधिका लागि निर्वाचन आयोगले 16 मङ्सिरमा उपनिर्वाचन गर्ने भएको छ। 30 वैशाख 2079मा भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेका मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। स्थानीय तहको निर्वाचनमा पहिलोपटक भाग लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले गैरदलीय उम्मेद्वारलाई सहयोग गर्न सकिने गरी विकल्प खुल्ला राखेको छ। विधानत राष्ट्रिय स्वतन्त्र पार्टीले लिडरसिप एकाडेमी मार्फत उम्मेद्वार चयन गर्नुपर्ने हुन्छ। उपनिर्वाचन हुने समयसम्म लिडरसिप एकाडेमीबाट उम्मेद्वार तयार हुने सम्भावना कम रहेको सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदनमा लेख्नु भएको छ। 1 र 2 असोजमा भएको राष्ट्रिय सम्मेलनमा सभापति लामिछानेले प्रस्तुत गरेको प्रतिवेदनमा भनिएको छ, पार्टीले योग्य उम्मेद्वार तयार गर्न नसकेमा हामी गैरदलीय योग्य उम्मेद्वारलाई सघाउन सक्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनका उम्मेद्वारका लागि 3 प्रकृतिबाट छान्ने विकल्प राखेको छ। आफ्नै दलको उम्मेद्वार उठाउने, गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई घन्टी चुनाव चिन्ह दिने वा गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन मात्र दिने गरी विकल्प ल्याइएको छ। तयारी र योग्यता पुगेको उम्मेद्वार बिना चुनावमा सहभागी हुन नहुने सभापति लामिछानेको निचोड छ। आफ्नो दलको उम्मेद्वारले जित्न नसके स्वतन्त्र राम्रोले जित्नुपर्ने मान्यता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। सभापति लामिछानेको प्रस्ताव अनुसार विकल्पहरूबारे पार्टीमा छलफल प्रारम्भ भएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। सभापतिको प्रस्तावमै टेकेर छलफल चलिराखेको छ। राम्रा गैरदलीय उम्मेद्वार भए सघाउने गरी कुराकानी चलिरहेको छ, कार्यवाहक महामन्त्री बुर्लाकोटीले भन्नुभएको छ। स्थानीय तहमा गैरदलीय निर्वाचन हुनुपर्ने सुझावहरू पार्टीमा आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। स्थानीय तहमा गैरदलीय उम्मेद्वार सघाउनुपर्ने सुझावलाई पार्टीको संरचनामा छलफल गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बस्ती विकास र पूर्वाधार निर्माण गर्नु अघि भौगर्भिक अध्ययन गर्ने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। अहिले पहाडी क्षेत्रमा पहिरो र तराई तथा सहरी क्षेत्रमा डुबानको सबैभन्दा बढी जोखिम अव्यवस्थित बस्ती र पूर्वाधारकै कारण देखिएको भन्दै प्रचण्डले बाढी, पहिरो, डुबान, भूकम्प लगायत सबै खाले विपत्तिबाट बच्न भौगर्भिक अध्ययनका आधारमा मात्र बस्ती विकास र पूर्वाधार निर्माण गर्न उपयुक्त हुने बताउनु भएको छ। माओवादी केन्द्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन विभागले विज्ञहरूको टोलीसहित विपद प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन बुझ्दै उहाँले आफूले पहिलोपटक प्रधानमन्त्री भएदेखि व्यवस्थित बस्ती विकास र पूर्वाधार निर्माणमा जोड दिँदै आएको बताउनु भएको छ। यो प्रतिवेदन महत्त्वपूर्ण अध्ययन सामग्री हुने उल्लेख गर्दै उहाँले यसका आधारमा चाँडै सरकारलाई ज्ञापन पत्र बुझाउने पनि जानकारी दिनुभयो। वैज्ञानिक बस्ती विकास र पूर्वाधार निर्माणसँगै विपद व्यवस्थापनका सन्दर्भमा गतिलो समीक्षा गरेर प्रतिकार्यका योजना बनाउनु पर्ने उहाँको भनाइ छ। मौसमको पूर्वानुमान हुँदाहुँदै पनि राज्य संयन्त्रको केन्द्र राजधानीमा समेत तत्काल उद्धार गर्न नसक्नुको कारण खोजी गरेर आगामी दिनमा यस्तो अवस्था आउन नदिन सरकार योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। अध्यक्ष प्रचण्डले उद्धार मात्र होइन, राहत र पुनर्स्थापनामा पनि अपेक्षित काम हुन नसकेको उल्लेख गर्दै सबै संयन्त्रहरू कसरी प्रभावकारी रूपमा परिचालन गर्ने भनेर सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। माओवादी केन्द्रका विपद व्यवस्थापन विभाग प्रमुख सूर्य सुवेदी पथिकले पछिल्लो पटक बाढी पहिरोले प्रभावित पारेको क्षेत्रमा गएर विज्ञसहितको टोलीले समस्याको पहिचान र समाधानका उपाय समेटेर प्रतिवेदन तयार पारिएको जानकारी दिनुभयो। विभागले प्रचार विभागको समेत सहयोग लिएर पार्टी कार्यालय पेरिस डाँडामा आपतकालीन हेल्प डेस्क खडा गरेको छ। विभागका प्रमुख सुवेदी, प्रचार विभाग सचिव गोविन्द आचार्य सहितको टोलीले अध्यक्ष प्रचण्डलाई प्रतिवेदन हस्तान्तरण गरेको हो। यही असोज 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 236 पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार 114 जना पुरुष, 32 महिला र 19 बालबालिका गरी जम्मा 236 जनाको मृत्यु भएको हो। अझै 19 जना बेपत्ता रहेका छन्। घाइतेहरूको संख्या 165 रहेको छ। बाढी पहिरो प्रभावित क्षेत्रबाट हालसम्म 17,000 जनाको उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। 910 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको छ। बाढी पहिरोबाट सडक, पुल लगायतका संरचनामा करोडौंको क्षति पुगेको छ। बीपी राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। भौतिक पूर्वाधार मन्त्रालयले बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा ल्याउन कठिन हुने जनाएको छ। यसैगरी राजधानी काठमाडौँलाई अन्य जिल्लासँग जोड्ने अर्को मुख्य राजमार्ग पृथ्वी राजमार्गमा पनि दर्जनौं ठाउँमा गएको पहिरोले क्षति पुर्याएको छ। यातायातका साधन सहज रूपमा सञ्चालनका लागि वैकल्पिक सडक बनाउने र खाल्डाखुल्डी पुर्ने काम जारी छ। सहायता परिचालन र अवरुद्ध राजमार्गहरू मर्मत गरी यातायात सञ्चालनको प्रयास भइरहेको गृह मन्त्रालयका प्रवक्ता तिवारीले बताउनुभयो। बाढी पहिरोमा परी 4667 घरहरूमा पूर्ण रूपमा क्षति पुगेको छ। आंशिक क्षति पुगेका घरहरूको संख्या भने 5310 रहेको छ। 16,243 परिवार बाढी पहिरोबाट प्रभावित भएका छन् भने 10,807 जना विस्थापित भएका छन्। 11वटा जलविद्युत आयोजना, 6वटा सिँचाइ आयोजना, 10 राजमार्ग, 44वटा सस्पेन्सन ब्रिजमा क्षति पुगेको छ। 96वटा विद्यालय र 66वटा स्वास्थ्य संस्थामा पनि बाढी पहिरोले क्षति पुगेको गृह मन्त्रालयको तथ्याङ्क छ। असोज 12 र 13 गतेको मनसुनजन्य विपदका कारण काठमाडौँ उपत्यकासहित देशभरका नागरिकको जीवनस्तर अस्तव्यस्त छ। कतिपयको वासस्थान नै बगाएको वा डुबानमा परेको छ, जसका कारण पनि आम नागरिकहरूको जनजीवन प्रभावित छ। काठमाडौँ उपत्यकामा बागमती, हनुमन्ते खोला, ललितपुरको नक्खु खोलाले बगाएर धेरै मानिसको ज्यान गएको छ। नक्खु खोलाले घरबास बगाएर पीडित नागरिकहरू अहिले खान र बस्नका लागि भौतारिरहेका छन्। घाँसपासको टुङ्गो नहुँदा स्थानीयहरू मिलेर उनीहरूलाई खाना र बस्नको व्यवस्था गरिरहेका छन्। गत आइतबारदेखि ललितपुर महानगरपालिका वडा नम्बर 25 स्थित नक्खु खोला आसपासका पीडितहरूलाई स्थानीयहरू मिलेर दुई छाक नै खाना खुवाइरहेको 25 नम्बर वडाका अध्यक्ष दौलत कुमार खत्रीले बताउनुभयो। उहाँले सहयोगी दाताहरूले एकद्वार प्रणालीबाट वडामा आई सहयोग गरिरहनु भएको र सोही सहयोगबाट पीडितहरूलाई खाने र बस्ने स्थानको व्यवस्था गरिएको बताउनुभयो। उहाँले 25 नम्बर वडामा 250 जनाको घाँसपास बाढीका कारण खोसिएको बताउनुभयो। उहाँले स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारले पनि समन्वयपूर्ण काम गरे सहज हुने विश्वास व्यक्त गर्नुभयो। बाढीले घरहरू बगाएसँगै सरकारले दिएको राहत राख्ने ठाउँ नै नभएपछि पनि समस्याहरू सिर्जना भइरहेको उहाँले बताउनुभयो। ललितपुर महानगरपालिका 25 नम्बर वडाकी महिला सदस्य सपना ठकुरले स्थानीयहरू मिलेर पीडितलाई खाना खुवाइरहेको बताउनुभयो। उहाँले दैनिक 300 जति मानिसलाई खाना खुवाएको बताउनुभयो। पीडितहरूलाई खाना खुवाउन विभिन्न संस्थाहरूले सहयोग गरिरहनु भएको र बस्नका लागि सरकारी भवन, बालकुमारी मन्दिर लगायतमा राख्ने गरिएको बताउनुभयो। नेपाली कङ्ग्रेस ललितपुर महानगरपालिका वडा नम्बर 25 का सभापति रविचन्द्र ठकुरले महानगरपालिकाले पीडितको राहत र उद्धारमा राम्रो काम गरिरहेको बताउनुभयो। उहाँले अहिले पनि विस्थापितलाई बस्न र खानाको व्यवस्था स्थानीयले मिलेर गरेको बताउनुभयो। गत असोज 12 र 13 गतेको अविरल वर्षाका कारण देशभर नै ठूलो जनधनको क्षति भएको छ। हजारौं मानिसहरू विस्थापित भएका छन्। अझै पनि मनसुन सफा भइसकेको छैन, त्यसैले विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिइरहेका छन्। साथै चिकित्सकहरूले विपदबाट स्वास्थ्यमा पनि ठूलो समस्या आउन सक्ने भन्दै पानी सफा खान र तताएर मात्रै प्रयोग गर्न आग्रह गरेका छन्। सरकारले पनि आवश्यक सावधानी अपनाएर यात्रा गर्न, स्वास्थ्यमा ख्याल राख्न आग्रह गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार बिहान विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्बद्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न सचेत गराउनुभयो। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू शक्तिशाली सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्बद्ध पक्षलाई ध्यानकर्षण गराउनुभयो। उहाँले उड्ने र गुड्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने मर्का आफूले बुझेको र त्यस्ता समस्या समाधानका उपायको खोजी गर्ने पनि बताउनुभयो। उहाँले यात्रुहरूलाई सेवा दिने कुरामा अब कुनै कमी नहुने विश्वास समेत व्यक्त गर्नुभयो। त्यस्तै हवाई यातायातको भाडा वात्तै बढाएको भन्दै यात्रुहरूले सरकारको आलोचना गरिरहेका बेला उहाँले चाडपर्व र विपत्तिको बेला यस क्षेत्रको भाडा दरलाई न्यायोचित बनाउने कुरामा सरकारले सम्बन्धित पक्षसँग निरन्तर छलफल गरिरहेको बताउनुभयो। नेपाल हवाई यातायात नियन्त्रक सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले हवाई यातायातमा भाडा बढेको कुरा बाहिर आएको उल्लेख गर्दै यसलाई न्यायोचित र तर्कपूर्ण बनाउने कुरामा सरकार गम्भीर भएर लागि परेको बताउनुभयो। उहाँले सम्बन्धित पक्षसँग छलफल गरेर सरकारले हवाई यातायातको क्षेत्रलाई सहज र सुलभ बनाउन चाहेको बताउनुभयो। नेपालमा हवाई उडानको क्षेत्रको सम्भावना बढेर गएको स्पष्ट पार्दै त्यसलाई सहज बनाउने कुरामा पनि सरकार लागि परेको मन्त्री पाण्डेको भनाइ थियो। हिन्दूहरूको महापर्व बडा दशैंको पहिलो दिन घर घरमा जमरा राखी घटस्थापना गरियो। जमरा राख्नु पूर्व घरलाई लिपपोत गर्ने, रङ्ग्याउने प्रचलन छ। घटस्थापनाका दिन राखेको जमरा विजयादशमीका दिन टीकासँगै बार्नेजनको हातबाट लगाउने चलन छ। तर बागलुङका सीमान्तकृत माझी समुदायले भने वर्षौंदेखि घटस्थापना बिना नै दशैं मनाउने अनौठो परम्परालाई निरन्तरता दिएका छन्। उनीहरूले अनिष्टको भयले जमरा नराखी दशैं मनाउँदै आएका छन्। देवीलाई जौको जमरा मनपर्ने भएकाले घटस्थापनाको दिन विधिपूर्वक जौ, गहुँ तथा मकैलाई माटोमा छर्ने र टीकाको साइतमा जमरालाई फुलको रूपमा प्रयोग गर्ने प्रचलन रहिआएको भए पनि बागलुङ नगरपालिका 1 रामरेखाका खनियाबासका माझी समुदायले भने वर्षौंदेखि जमरा बिना नै दशैं मनाउने गरेको पाइएको छ। माझी समुदायले घरमा जमरा राखे दशैं नै अशुभ हुने परम्परागत मान्यताका आधारमा जमरा नराखी दशैं मनाउने गरेको स्थानीय कृष्ण माझीले बताउनुभयो। पिता पुर्खाले भनेअनुसार अनिष्ट हुने खतरा टार्नका लागि दशैंमा जमरा नराख्ने गरिएको बताउनुभयो। करिब 100 देखि 150 वर्ष अघिसम्म जमरा राखे पनि पछि ठुलै अनिष्ट हुन थालेपछि जमरा राख्न छाडिएको आफूलाई बुबा बाजेले बताउँदै आएको स्थानीय कृष्णले बताउनुभयो। खनियाबास र मालडुङ्गामा बस्ने माझीहरूको घरमा जमरा नराख्ने चलन अहिले परम्पराका रूपमा स्थापित भइसकेको छ। जमरा राख्दा घरकी कन्याको मृत्यु भएको र जमरा नराख्दा मृत्यु हुन छाडेको भन्ने सुनेको हो। जमरा नराख्ने परम्पराले आगामी दिनमा समेत निरन्तरता पाउँछ, कृष्ण माझीले भन्नुभयो। जमरा नराखे पनि दशैंलाई राम्रै तरिकाले मनाउन थालिएको छ। जमरा घरमा राख्दा हुने अनिष्ट हटेर गएको भन्ने पुर्खाहरूले बताएका थिए। स्थानीय देवकुमारी माझीले भन्नुभयो, जमरा राख्दा अनिष्ट भएको, छोरी चेलीको मृत्यु भएर दशैं रोकिएको भनेर जमरा राख्न छाडिएको हो रे। हामीहरूले पनि पुर्खाको कुरा मान्दै आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले मोबाइल नेटवर्कको समस्याबारे सरकारको ध्यान आकर्षण गराएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालले मोबाइल नेटवर्कमा भइरहेको समस्याको अवगत गराउनु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गादेखि मुगलिनसम्म नेपाल टेलिकम र एनसेलको नेटवर्कले काम नगरेको उपसभापति अर्यालले मन्त्री गुरुङलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। ती क्षेत्रमा फोन सम्पर्क वा डाटामा देखिएको समस्या निराकरण गर्न तत्काल अस्थायी समाधान खोज्न राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई सुझाव दिएको छ। मोबाइल भ्यान प्रयोग गरेर समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराइएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले नेपालका राजनीतिक दलहरूलाई बाढी पीडितका लागि राहत सामग्री उपलब्ध गराएको छ। कुल 1,90,70,000 रुपियाँ बराबरको सामग्री विभागले उपलब्ध गराएको छ। 75औं चिनिया राष्ट्रिय दिवसको अवसरमा विभागले काठमाडौँ महानगरपालिका 12 स्थित श्री महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालयमा एक कार्यक्रमका माझ सहयोग उपलब्ध गराएको हो। कार्यक्रममा नेपाल स्थित चिनिया दूतावासका काउन्सिलर वाङ सिन, नेपालका प्रमुख राजनीतिक दलका प्रतिनिधि, ग्रामीण विकासका लागि चिनिया फाउन्डेसनको नेपाल स्थित कार्यालयका प्रतिनिधि, स्थानीय सरकारका प्रतिनिधि र स्थानीयवासीको सहभागिता रहेको थियो। कार्यक्रममा नै अत्यावश्यक वस्तु र खाद्यान्न प्याकेजहरू 60 घरलाई उपलब्ध गराइएको थियो। त्यस्तै बाढी पीडितका लागि 1242 सेट राहत सामग्री परिचालनमा सहयोग गरेको विभागले जनाएको छ, जसमा ब्रस, मञ्जन, गम्छा, साबुन, sanitary pad, pressure cooker, blanket, झुल, स्लिपिङ म्याट, पानीका जार, डिस्पेन्सर र मग, चामल, तेल, दलहन लगायतका अत्यावश्यकीय सामग्री उपलब्ध गराइएको विभागले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। विभागको यो तत्परताप्रति अन्य सङ्घ संस्था पनि राहत वितरणमा इच्छुक देखिएको बताइएको छ। नेपाली समुदायलाई कठिन समयमा पार पाउन हरदम सहयोगका लागि सिपिसी विभागले सँगसँगै काम गरिरहेको जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणका क्रममा भनेको गैँडाज र डाँफेज जस्ता शब्दलाई स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्ने बताउनु भएको छ। ज्ञान सिद्धान्त निर्माणमा पश्चिमाकरणको मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित नहुने भन्दै महासचिव पोखरेलले विश्व ज्ञान सिद्धान्तको विकासमा एसियाली दृष्टिकोण आवश्यक छ भन्ने सत्यलाई बुझ्नुपर्ने उल्लेख गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकामा रहेका बेला प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा गैंडाज र डाँफे शब्द प्रयोग गर्नुभएको थियो। त्यसपछि सामाजिक सञ्जालमा उहाँलाई ट्रोल बनाइएको थियो। त्यसै सन्दर्भमा शुक्रबार एमाले महासचिव पोखरेलले प्रधानमन्त्रीलाई अङ्ग्रेजी नआएको भनेर उठाउने प्रयास भइरहेको गुनासो सामाजिक सञ्जाल फेसबुकमा गर्नुभएको छ। तर प्रधानमन्त्री ओलीले केही समय पहिले नेपालमा पनि अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीलाई सम्बोधन गर्ने क्रममा डाँफे र गैंडालाई अङ्ग्रेजीमा समेत नेपाली नामबाटै सम्बोधन गर्न उचित हुने विषय उठाएको स्मरण गर्नुभएको छ। त्यसैले ओलीको अमेरिका भ्रमणका सन्दर्भमा प्रयोग गरिएको गैंडाज र डाँफे जस्ता शब्दलाई सोही परिप्रेक्ष्यमा बुझ्नुपर्ने उहाँले बताउनु भएको छ। यद्यपि उहाँको त्यो विचारले अहिले नै मान्यता पाइहाल्छ भन्ने होइन, तर ज्ञान सिद्धान्त निर्माणमा पश्चिमाकरणको मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित होइन। एमाले महासचिव पोखरेलले फेसबुकमा लेख्नु भएको छ, विश्व ज्ञान सिद्धान्तको विकासमा एसियाली दृष्टिकोण आवश्यक छ भन्ने सत्यलाई बुझ्नुपर्दछ र त्यसलाई स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। एक वर्षको अवधिमा करिब 3000ले गैरआवासीय नेपाली नागरिकता लिएको पाइएको छ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 2947 जनाले गैरआवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिएका छन्। 1866 जनाले नेपाली नागरिकता त्यागेका छन्। गृह मन्त्रालयका अनुसार अघिल्लो आर्थिक वर्ष नेपाली नागरिकता त्याग गर्नेको सङ्ख्या 237 मात्रै थियो। गैरआवासीय नेपाली नागरिकता वितरण सुरु भएपछि नेपाली नागरिकता त्याग गर्नेको सङ्ख्या बढेको हो। नेपालको नागरिकता फिर्ता नगरी विदेशी नागरिकता लिएको भए तापनि त्यस्तो व्यक्तिले गैरआवासीय नेपाली नागरिकता लिन पाउँदैनन्। गैरआवासीय नेपाली नागरिकता लिन पहिले लिएको नेपाली नागरिकता फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। नेपालको संविधान 2072 अनुसारको नागरिकता ऐन बनेपछि 30 असोज 2080 देखि नेपालमा गैरआवासीय नेपाली नागरिकता वितरण सुरु भएको थियो। नेपाल कानुन आयोगले गत भदौ 27 गते प्रकाशित गरेको गैरआवासीय नेपालीको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार कार्यान्वयन सम्बन्धी अध्ययन प्रतिवेदन अनुसार यस अवधिमा 69 जिल्लाबाट गैरआवासीय नेपाली नागरिकता जारी भएको छ। जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नेपाली नागरिकता लिनेहरू र नागरिकता त्याग गर्नेको सङ्ख्या अद्यावधिक भइरहने भएकाले यो सङ्ख्या अझै बढी हुन सक्ने जनाइएको छ। यस्तै काठमाडौँबाट गैर आवासीय नेपाली नागरिकता लिनेको सङ्ख्या अधिक छ। काठमाडौँबाट 988 जनाले गैर आवासीय नेपाली नागरिकता लिएका छन् भने ललितपुरबाट 236 जनाले लिएका छन्। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिहरूले नेपालमा राजनीतिक बाहेकका अधिकार प्रयोग गर्न सक्छन्। उनीहरूले नेपालमा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउँछन्, जस अन्तर्गत नेपालमा लगानी गर्न, व्यापार व्यवसाय गर्न र पैतृक सम्पत्ति उपभोग तथा बेचबिखन गर्न पाउँछन्। नेपालमा ब्याङ्क खाता खोल्न, विदेशी मुद्रामा कारोबार गर्ने गरी ब्याङ्क खाता खोल्न, लगानीका लागि खुल्ला गरिएको उद्योग व्यवसायका लागि लगानी गर्न सक्छन्। यो अधिकार संविधानत 2072 सालमै गैरआवासीय नेपालीले पाएका थिए। 2072 सालमा जारी भएको नयाँ संविधानले गैरआवासीय नेपालीलाई सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको नागरिकता दिने व्यवस्था गरेको छ। कानुन बन्न समय लागेका कारण 8 वर्षपछि 30 असोज 2080बाट गैरआवासीय नेपाली नागरिकता वितरण सुरु भएको हो। नागरिकता सम्बन्धी ऐन अनुसार विदेशी मुलुकको नागरिकता प्राप्त गरी सार्क सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बुबा वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्छन्। यो कानुनी व्यवस्था अनुसार विदेशको नागरिकता लिएका तर कुनै समय नेपाली नागरिक रहेका व्यक्तिका नाति नातिनासम्मले गैरआवासीय नेपाली नागरिकता पाउँछन्। ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि विराटनगर महानगरपालिका 18मा रहेको विराटनगर भन्सार कार्यालयमा ढुङ्गामुढा भएको छ। बिहिबार बेलुकी भन्सार कार्यालय अघि ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको थियो। त्यसको विरोधमा स्थानीयले शुक्रबार भन्सार कार्यालयमा ढुङ्गामुढा गरेका हुन्। तोडफोडको प्रयास भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 10 सेल असुर ग्यास प्रहार गरेको थियो। विराटनगरबाट आइसिपीतर्फ जाँदै गरेको नाचार ख 2483 नम्बरको ट्रकले सोही दिशातर्फ साइकलमा जाँदै गरेका साइकल यात्री 60 वर्षीय श्याम शाहलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते उनको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। ट्रकको तीव्र गतिका कारण दुर्घटना भएको भन्दै स्थानीयले प्रदर्शन गरेका हुन्। मोबाइलबाट फिल्मका महत्त्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जालमा अपलोड गर्ने दर्शकलाई त्यसो नगर्न चलचित्र विकास बोर्डले आग्रह गरेको छ। बोर्डले शुक्रबार सूचना जारी गर्दै प्रतिलिपि अधिकार उल्लङ्घन गर्नेलाई कानुनी कारबाहीको चेतावनी समेत दिएको छ। यतिबेला बेहुली फ्रम मेघौली सहित अन्य फिल्मका दृश्य खिचेर टिकटक, रिल्स लगायतका सामाजिक सञ्जालमा पोस्ट गरिएको भन्दै निर्माताले गुनासो गरिरहेका छन्। टिकटकमा यी फिल्मका महत्त्वपूर्ण दृश्य नै अपलोड गरिएको भेटिएको छ। बोर्डले भनेको छ, हाल नेपालमा प्रदर्शनरत नेपाली चलचित्रको मुख्य मुख्य अंशहरूको भिडियो सामाजिक सञ्जालभरि व्याप्त भइरहेको सम्बन्धमा बोर्डको ध्यानाकर्षण भएको छ। चलचित्रको मुख्य अंशहरूको अनाधिकृत दुरुपयोगबाट चलचित्र निर्माताको लगानी तथा यसमा सम्बद्ध सम्पूर्णको मेहनत डुब्न जाने अवस्था रहने बोर्डको भनाइ छ। अर्काको सिर्जना र सम्पत्तिको गैरकानुनी रूपमा विभिन्न डिजिटल माध्यममा अपलोड गर्नु कानुनी रूपमा दण्डनीय अपराध रहेको बोर्डले जनाएको छ। यस्ता दृश्य अपलोड गरेको पाइएमा प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 अनुसार त्यस्तो काममा प्रयोग गरिएको उपकरण जफत हुनुका साथै जरिवाना र क्षतिपूर्ति समेत गर्नुपर्ने तर्फ बोर्डले सचेत गराएको।
छ। फिल्म हलभित्र मोबाइल क्यामेरा लगायत कुनै पनि किसिमका भिडियो खिच्ने सामग्रीको प्रयोग नगर्नु नगराउन समेत बोर्डले आग्रह गरेको छ। दर्शकले मोबाइलबाट फिल्म खिच्ने गरेको गुनासो बढ्न थालेपछि बोर्डले हल सञ्चालकको छाता संस्था चलचित्र सङ्घलाई निर्देशन सहितको पत्र काटिएको अध्यक्ष दिनेश डीसीले बताउनुभयो। कडी कडाउ गर्नु भनेर पत्र पठाएका छौँ, उहाँले भन्नुभयो। सरकारले प्रशोधित भैँसीको मासु चीन निर्यात गर्ने विषयमा द्विपक्षीय सम्झौताको तयारी गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुई मुलुकबीच सम्झौताका लागि आवश्यक पत्र तयार गरी चिनिया सरकारलाई पत्रचार गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर तपेन्द्र बोहराले जानकारी दिनुभयो। मन्त्रालयले गृह कार्य पूरा गरी तयार गरिएको सम्झौता पत्र मन्त्रीपरिषदको बैठकले स्वीकृत गरिसकेको सो पत्र चीनलाई पठाइसकिएको जनाएको छ। चीन सरकारले मिति तय गरेपछि दुई देशबीच निर्यात सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। स्वीकृत सम्झौता पत्र प्रस्तावका रूपमा परराष्ट्र मन्त्रालयले कूटनीतिक माध्यमबाट चीनलाई पठाइसकेकाले चीनको जवाब प्राप्त हुन साथ औपचारिक रूपमा द्विपक्षीय सम्झौता हुने सहप्रवक्ता बोहराले बताउनुभयो। सहप्रवक्ता बोहराका अनुसार गत वर्ष असोजमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा भएको सम्झौतामध्ये कुक्ड बफेलो मिट चीन निर्यात गर्ने विषय पनि समावेश थियो। सम्झौता पश्चात चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमले नेपाललाई मासु उत्पादनमा जोखिम विश्लेषण सम्बन्धी कागजपत्र पठाएको थियो। उक्त समितिलाई कार्यान्वयन तहमा लैजान मन्त्रालयले आवश्यक सम्झौता पत्र तयार पारेर चीन पठाएको हो। चीन भन्सारको सामान्य प्रशासनले मासुसहित 18 खाद्य वस्तु आयात सम्बन्धी नीति नियम छ। जीएससीसीले मासु आयातका लागि भैँसी रोगमुक्त हुनुपर्ने, खाद्य स्वच्छता सहित नेपाली हावापानीमा उत्पादन हुनुपर्ने, 30 महिना मुनिको भैँसी हुनुपर्ने, वध गर्दा सरकारले तोकेको मापदण्ड पालना गरेको हुनुपर्ने लगायत नियम बनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियम पालना गरी नेपालले मासु निर्यात गर्नुपर्नेछ। मन्त्रालयले मासु निर्यात गर्न मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लालाई भैँसीको मासुका लागि पकेट क्षेत्र निर्धारण गरेको छ। मन्त्रालयले त्यस क्षेत्रमा मासुका लागि अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न पूर्वाधार विकास गर्ने तथा केही उद्यमीलाई भैँसी पालनको अनुमति प्रदान गरेको छ। उक्त सम्झौता अनुसार मासु निर्यात भएपछि चीनसँग व्यापार घाटा न्यूनीकरण हुने अपेक्षा गरिएको छ। त्रिभुवन राजपथ सडक अन्तर्गतको हेटौँडा चितलाङ चन्द्रागिरी काठमाडौँ खण्डमा शुक्रबार बिहानदेखि यातायातका साधन सञ्चालनमा आएका छन्। जल तथा मौसम विज्ञान विभागले वर्षा हुन सक्ने सूचना जारी गरेपछि शुक्रबार बिहानसम्म ती सडकमा सबै सवारी साधन सञ्चालनमा स्थानीय प्रशासनले रोक लगाएको थियो। मकवानपुर जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता ठाकुर प्रसाद सापकोटाका अनुसार सडकमा कुनै किसिमको अवरोध नरहेकाले शुक्रबार बिहानदेखि यातायातका साधन पुनः सञ्चालनमा आएका हुन्। एक सातामै सुनको मूल्य रेकर्ड ब्रेक भएको छ। शुक्रबार सुनको भाउ हालसम्मको उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार यस दिन प्रति तोला 1,61,300 रुपियाँमा सुनको कारोबार भएको छ। यसअघि उच्च मूल्य रेकर्ड गत शुक्रबार 1,61,200 रुपियाँ भएको थियो। अघिल्लो दिनको तुलनामा भने शुक्रबार प्रति तोला 400 रुपियाँले सुन महँगिएको। अघिल्लो दिन 1,60,900 रुपियाँमा कारोबार भएको थियो। चाँदी पनि तोलामा 30 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलाको 1950मा कारोबार भएको चाँदी यस दिन 1980 रुपियाँ पुगेको महासङ्घले जनाएको छ। दसैँ लागेसँगै बजारमा किनमेल गर्ने मानिसहरूको चहलपहल सुरु भएको छ। काठमाडौँ उपत्यकाका मुख्य बजारमा दसैँका लागि किनमेल गर्ने उपभोक्ताहरू बजारमा निस्कँदा बजारमा चहलपहल देखिन थालेको छ। तर व्यापारीहरूले भने विगतको तुलनामा 75% व्यापार कम भएको भन्दै आएका छन्। उनीहरू बजारलाई दसैँ नलागेको बताइरहेका छन्। काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यु रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनबेच गर्ने ग्राहकहरूको चहलपहल देखिन थालेको छ। तर उपभोक्ताले हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरेका छन्। हरेक वर्ष चाडपर्व आएसँगै बजारमा जुत्ता, चप्पल, कपडा लगायतका सामानको मूल्य वृद्धि हुँदा उपभोक्ताहरू महँगीको मारमा पर्ने गरेको बताएका छन्। असन, न्यु रोड, महाबौद्ध, भोटाहिटी लगायतका मुख्य बजारमा दसैँका लागि किनमेल गर्न आएका सर्वसाधारणले सोचे भन्दा बजार महँगो रहेको प्रतिक्रिया दिएका छन्। व्यवसायी र व्यापारीहरूले पनि गत वर्षको तुलनामा 20% बजार मूल्य बढेर आएको भन्दै उपभोक्ताको पहुँचभन्दा महँगो भएको स्वीकार गरेका छन्। हिन्दूहरूको सबैभन्दा ठूलो पर्व दसैँ लागेसँगै काठमाडौँका बजारमा व्यापार व्यवसायको चहलपहल तीव्र छ। दसैँमा नयाँ नयाँ कपडा, दसैँका लागि आवश्यक सामग्री, मासुका लागि खसी बोका, च्याङ्रा, भेडा लगायत खाद्यान्न र अन्य अत्यावश्यक सामग्रीहरू किनमेल गर्नेहरूको भिड बजारमा देख्न सकिन्छ। विपदका कारण विगतको तुलनामा यस वर्ष केही कमी देखिए पनि दसैँको लागि तयारी तीव्र छ। सहरबाट गाउँ फर्किने र कामको सिलसिलामा बाहिर रहेका नेपालीहरू स्वदेशमा फर्कने क्रम पनि बढिरहेको छ। त्यसैले पनि बजार चलायमान बन्दै गएको छ। विपदका कारण दसैँमा खसी बोकाहरू कमी हुने हो कि भन्ने चिन्ता आम सर्वसाधारणमा रहेको छ। तर कलङ्की खसी बजार व्यवस्थापन समिति भने काठमाडौँ उपत्यकामा विगत झैँ यस वर्ष पनि मासुको कमी हुन नदिने र आपूर्ति पुर्याउने बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा कलङ्की खसी बजार व्यवस्थापन समितिका व्यवस्थापक जीवनराज खतिवड़ाले समिति बनाई खसी बिक्री वितरण गरेको 31 वर्षसम्म काठमाडौँ उपत्यकाको माग पूरा गरिरहेको र यस वर्ष पनि आपूर्ति पूरा गर्ने बताउनुभयो। उहाँले यस वर्ष विपदका कारण सडकहरूको अवस्था केही कठिन भए पनि पश्चिमबाट खसी बोका र च्याङ्राहरू ल्याउने काम भइरहेको बताउनुभयो।
उहाँले काठमाडौँमा मासुको व्यवस्थापन गर्न 35-40 जिल्लाबाट खसी बोका च्याङ्रा भित्राउने काम भइरहेको बताउनुभयो। बीपी राजमार्गको अवरोधका कारण पूर्वी जिल्ला र रामेछाप लगायतका जिल्लाहरूबाट पनि खसी बोका ल्याउन कठिनाई भएको उहाँले बताउनुभयो। मूल्यमा पनि पोहोरकै आसपासमा खरिद बिक्री हुने अनुमान रहेको र अहिले जिउँदो खसीको मूल्य प्रति किलो 600देखि 740 तथा च्याङ्राको 1300सम्म रहेको बताउनुभयो। रसुवा र तातोपानी नाका नखुलेसँगै च्याङ्रा मुस्ताङबाट मात्रै ल्याउनु परेकाले केही महँगो हुने उहाँको भनाइ छ। विगतमा दसैँलाई मात्र लक्षित गरेर घटस्थापनादेखि नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने गरेको र यस वर्ष पनि सोही आसपासमा बिक्री हुने अनुमान रहेको बताउनुभयो। विश्व ब्याङ्कले नेपालको सरकारी सेवा कमजोर रहेको देखाएको छ। 50 देशको अर्थतन्त्रको अध्ययन गरेको विश्व ब्याङ्कले नेपालसँग कार्यान्वयन क्षमता उच्च भए पनि सरकारी सेवा निकै असहज रहेको उल्लेख गरेको छ। डुइङ बिजनेस रिपोर्टको निष्पक्षतामा प्रश्न उठेपछि विश्व ब्याङ्कले बिजनेस रेडी सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको हो। यसमा व्यवसाय र लगानीको वातावरण सम्बन्धी सबै देशको तथ्याङ्क राखिएको छ। विश्व ब्याङ्कले डुइङ बिजनेस रिपोर्टमा साना तथा मध्यम खालका व्यवसायको वातावरणको विषयलाई आधार बनाउने गरिएकोमा उक्त प्रतिवेदनमा निजी क्षेत्रको समग्र अध्ययन गरिएको छ। डुइङ बिजनेसले कम्पनीलाई नियामकीय भार बोकाएको र सार्वजनिक क्षेत्रको सेवामा बढी लक्षित गराएको उल्लेख थियो। बिजनेस रेडी रिपोर्टले नियामकीय भारसँगै नियमनको गुणस्तर र सार्वजनिक सेवाका लागि नियामकीय व्यवस्थालाई आधार बनाएको छ। डुइङ बिजनेसमा 11 प्रश्नलाई आधार बनाइएकोमा बी रेडीमा 21वटा प्रश्नको उत्तरलाई विश्लेषण गरिएको छ। एउटा देशका 1200 सूचक केलाएर रिपोर्ट सार्वजनिक गरिएको छ। विज्ञसँगको परामर्श र कम्पनीहरूमा सर्वे गरी अध्ययन रिपोर्ट सार्वजनिक गरिएको विश्व ब्याङ्कले उल्लेख गरेको छ। सबै सूचकलाई नियामकीय क्षेत्र, सार्वजनिक सेवा र कार्यान्वयन क्षमतासहित 3वटा आधार स्तम्भमा विभाजन गरिएको छ। यस अन्तर्गत पहिलोमा कम्पनी खोल्ने प्रक्रिया, सञ्चालन तथा विस्तार र कम्पनी बन्द बिक्री गर्दा पर्ने नीतिगत अप्ठ्यारा लगायत समावेश छ। नियामकीय फ्रेमवर्कमा नेपालले 59.34 अङ्क पाएको छ। नेपालभन्दा राम्रो नीतिगत व्यवस्था भएका मुलुकहरू कोलम्बियाको 76.50, बुल्गेरियाको 76.33, हङकङको 72.40, पाकिस्तानको 59.1, इन्डोनेसियाको 63.98 र बङ्गलादेशको 56 अङ्क रहेको छ। दोस्रो आधार स्तम्भमा सार्वजनिक सेवालाई लिएको छ। यसमा सरकारले व्यावसायिक नियमन, सरकारी निकायको अवस्था र व्यवसाय गर्न चाहिने भौतिक पूर्वाधारलाई विश्लेषण गरिएको छ। यसमा सरकारी निकायले दिने सेवा सुविधाको डिजिटलीकरणको अवस्था, कार्यालयहरूको आन्तरिक सञ्चालन सेवा र काम गर्दा पारदर्शिताको विषयलाई हेरिएको छ। सार्वजनिक सेवातर्फ नेपालले 49.2 अङ्क पाएको छ। विकसित मुलुकहरू सिङ्गापुरको 70.40, न्युजिल्यान्डको 68.91, हङकङको 62.64, बङ्गलादेशको 41.64, इन्डोनेसियाको 63.44, पाकिस्तानको 44.97 र फिलिपिन्सको 50.80 अङ्क रहेको छ। तेस्रो आधार स्तम्भ सरकारी नीति नियमको कार्यान्वयन क्षमताको विषयमा छ। यसमा सरकारी नियम कानुन, सरकारी निकायले उपलब्ध गराएको काम गर्ने वातावरणबारे उल्लेख छ। नेपालले सञ्चालन पर्याप्तता अर्थात् अपरेसन एफिसियन्सीमा राम्रो अङ्क पाएको छ। 72.21 अङ्क राम्रो रहे पनि नीतिहरू राम्रो नरहेको उल्लेख छ। नेपालभन्दा राम्रो रहेको न्युजिल्यान्डको 72.21, हङकङको 78.52, बङ्गलादेशको 70.49, इन्डोनेसियाको 61.31, पाकिस्तानको 65.20 अङ्क रहेको छ। नेपालमा कम्पनी खोल्दा गर्नुपर्ने अनलाइनको प्रयोग, व्यावसायिक वातावरण र लैङ्गिक पक्षलाई समेत हेरिएको छ। यसका लागि 20 अङ्कलाई आधार बनाएर पहिलो, दोस्रो, तेस्रो, चौथो र अन्तिम गरी वर्ग विभाजन गरिएको छ। पहिलो वर्गमा पर्नेको व्यावसायिक वातावरण राम्रो छ भने अन्तिममा हुने नराम्रो छ। विश्व ब्याङ्कको प्रतिवेदन अनुसार व्यवसाय प्रवेशमा नेपालले 66.36 अङ्क पाएको छ। त्यसैगरी व्यावसायिक ठाउँ 60.51, युटिलिटी सेवा 65.39, श्रमिक 65.70, वित्तीय सेवा 70.58, अन्तर्राष्ट्रिय व्यापार 66.77, कर 57.99, विवाद समाधान 64.40, बजार प्रतिस्पर्धा 33.06 र व्यवसाय टाट पल्टिनेमा 52.04 अङ्क छ। 10 सूचक हेर्दा दर्ता, विद्युत आपूर्ति, वित्तीय सेवा, अन्तर्राष्ट्रिय व्यापार, श्रमिक, विवाद समाधानमा नेपालको राम्रो देखिए पनि बजार प्रतिस्पर्धा सबैभन्दा कम, व्यवसाय बन्द हुनेमा धेरै, व्यावसायिक ठाउँमा नेपाल कमजोर देखिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकाको दक्षिण पश्चिम क्षेत्रमा पर्ने नर्थ क्यारोलिनामा आएको बाढीले ठूलो मात्रामा जनधनको क्षति भएको छ। बीबीसीका अनुसार हेलेन नामको आँधीका कारण मृत्यु हुनेको संख्या 200 नाघेको छ। आँधीमा परेका थप नागरिकको अमेरिकी उद्धारकर्मीले खोजी गरिरहेका छन्। आँधीका कारण ज्यान गुमाउने धेरै नागरिक नर्थ क्यारोलिनाका रहेका छन्। सन् 2005मा आएको क्याट्रिना नामको तुफानपछि हेलेन अत्याधिक घातक आँधी साबित भएको अमेरिकी सञ्चार माध्यमले लेखेका छन्। क्याट्रिना आँधीका कारण 1800 भन्दा बढीको मृत्यु भएको थियो। हेलेन आँधीले आएको एक हप्ता बितिसक्दा पनि सयौं मानिस अझै बेपत्ता छन्। करिब 8 लाख घरहरूमा अझै बिजुली अवरुद्ध छ। नर्थ क्यारोलिनामा दशौं हजार मानिस पानीको सुविधाबाट पनि वञ्चित भएका छन्। समाचार संस्था एपीका अनुसार सयौं सडकहरू बन्द छन्, जसले गर्दा सहायता सामग्री पठाउन पनि अप्ठ्यारो भइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आँधीबाट प्रभावित क्षेत्रको हवाई भ्रमण गरेका छन्। प्रभावित क्षेत्रको अवलोकनपछि बाइडेनले भनेका छन्, मैले तपाईँहरूलाई देखिरहेको छु, सुनिरहेको छु, म शोकमा सँगै छु, साथै म प्रतिज्ञा गर्छु कि हामी तपाईँको साथमा छौँ। मध्यपूर्वमा बढ्दो द्वन्द्वको आशंकाप्रति लगानीकर्ताको प्रतिक्रिया स्वरूप तेलको मूल्य वृद्धि भएको छ भने विशेष गरी प्रमुख सेयर बजारमा गिरावट आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलमाथि तेहरानको मिसाइल आक्रमणको प्रतिशोधमा इरानी तेल साइटहरूमा सम्भावित इजरायली आक्रमणबारे छलफल गरिरहेको बताएपछि तेलको मूल्य बढेको हो। अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट 5% भन्दा धेरैले बढेर प्रति ब्यारेल $77.62 पुगेको छ भने अमेरिकी सम्झौता वेस्ट टेक्सास इन्टरमिडिएट पनि यसरी नै बढेको छ। अमेरिकी प्रमुख स्टक सूचकहरू दिनको अधिकांश समयमा नकारात्मक रहेका थिए। यता लन्डन, पेरिस, फ्र्याङ्कफर्टका सेयर बजार सबै रातो भएर बन्द भएका थिए। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 41,788 पुगेको छ। विगत 24 घण्टामा इजरायली सेनाले 99 जनाको ज्यान लिएको छ भने अन्य 169 जनालाई घाइते बनाएको छ, जसबाट कुल मृत्यु हुनेको संख्या 41,788 पुगेको छ। सन् 2023 को अक्टोबरमा प्यालेस्टाइन इजरायली सङ्घर्ष सुरु भएदेखि 96,794 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इरानले इजरायलमाथि गरेको मिसाइल आक्रमणको निन्दा गरेका छन्। इरानले मङ्गलबार इजरायलतर्फ करिब 200 ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको गुटेरेसले सुरक्षा परिषदलाई मध्यपूर्वको अवस्थाबारे आपतकालीन बैठकमा बताएका छन्। लेबनानमा जारी इजरायली सैन्य आक्रमणमा हिजबुल्लाका नेता हसन नसरल्ला मारिएपछि इरानले मङ्गलबार साँझबाट इजरायलमा करिब 180वटा मिसाइल प्रहार गरिसकेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको मिसाइल आक्रमणको इजरायलले जवाब दिने बाचा गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।